मैले 2 क्लास फेल हो।
दुई क्लास फेल। अनि तपाईँलाई लाज लाग्दैन?
के को लाज लाग्छ? म नपढेको मान्छेले यहाँ सुन्ने, नपढेको मान्छेले यहाँ देशै हल्लायो।
अनि दुई क्लास फेल भएको मान्छेले अनि केन्द्रीय सदस्य हुन सुहाउँछ?
ऊ अर्थमन्त्री विष्णु पौडेलले के पढेछ र बेकार? 8 क्लास फेल भएको मान्छेले अर्थमन्त्री पढेको आफ्नो
उसले त 7-8 कक्षा, 8 कक्षा, 10-12 कक्षा त पढाएको छ, तपाईँ त दुई पनि फेल भन्नुहुन्छ। अनि लाजमर्दो कुरा भनेर।
होइन। मैले 2 क्लास फेल भएको मान्छे पनि म यत्तिकै देश र राष्ट्रको लागि आवाज निकाल्ने, बुलन्द गर्ने, म एकमा पर्छु होला, तर सिन्धुलीको क्षेत्र नम्बर 1बाट उठ्ने कुरा छ।
ए सदस्य पाउनुभयो कि पाउनु भएन?
केन्द्रीय सदस्य म लगभग लगभग भइसक्यो, यसलाई फ्ल्याक्स गर्नु मात्रै बाँकी छ।
ए बाबुराम
बाबुरामले के नाप्ने छ? बाबुरामले पढेर देश बिगारेकोले झन् के नापेर बिगारे?
ए पढेर देश बिगारो। अब बाबुरामले पढेर देश बिगारो, म दुई कक्षा पढेर देश चलाउँछु भन्ने तपाईँको सोच।
हामीले हेर्नुहोस् एउटा, म त हेर्नुहोस्, म त किन, म चाहिँ मान्छे अरूले पढेर देश बिगारे, म नपढेको मान्छेले देश बनाउँछु भन्दा अहिले पनि मेरो खुट्टो एउटा घुमे पनि बैशाखी लिएर देश बनाउनुपर्छ। सम्माननीय पूर्व प्रधानमन्त्री अहिले पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ मलाई त्यसको सम्मान कदर पत्र दिएपछि मात्रै उहाँ चाहिँ खोरमा लगाए पनि खोरमा अरूलाई चाहिँ खोरमा हाल्थे।
हजुर हजुर,
मलाई चाहिँ व्यवस्था ढङ्ग एकदम राम्रो ठाउँमा सोफामा, अब प्रचण्डको कार्यकर्ता हुन्, भोलि खतरा हुनसक्छ भनेर उहाँहरूले चाहिँ एकदम परिपक्व ढङ्गले एकदम चाहिँ सम्मान गर्नुहुन्छ।
सोफामै राखे। आमामा, भनेपछि प्रचण्ड कार्यकर्तालाई यत्रो ठुलो सम्मान है।
नेपाल प्रहरीले चाहिँ उचालेर आन्दोलनमा जाँदाखेरि चाहिँ अब त्यो गन्दाखेरि 22-23 चोटि उचाल्यो।
कतिपटक उचाले? तपाईँ प्रचण्ड पक्ष नै हो?
हजुर,
कहिलेबाट?
अब 2057 सालबाटै हो।
57 सालबाट।
हजुर,
अनि अब खै अब तपाईँ आफ्नो हिसाबले हो कि अरूको कुरा सुनेर हो, अरूको पछि लाएर हो, घरि कसको पक्ष घरि कसको पक्ष, खै कुरै भन्न सकिन्न हो।
होइन, म त आफ्नो स्वतन्त्र ढङ्गले लागेको, म कसैले उठाएर उठ्ने खालको मान्छे पनि होइन, बस भन्ने बस्ने खालको मान्छे पनि परेन।
नरनाथ गौतमलाई त जसले उचाल्यो बुरुक्क उफ्रिन्छ, अनि फेरि उसले उसैले खसाल्छ, अनि त्यसपछि फेरि उतापट्टि लाग्छ अर्कोपट्टि लाग्छ भन्छ नि।
होइन, उचाल्न त अब नेपाल प्रहरीहरूले उचालेर चाहिँ गाडीमा राखेको हुन्, त्यो सामाजिक सञ्जालमा त्यो देखेर तपाईँले भन्नुभएको हो, तर अरू कसैले उचालेन, नेपाल प्रहरीले चाहिँ उचालेन।
ए हजुर,
आन्दोलनमा जाँदाखेरि चाहिँ अब त्यो गन्दाखेरि 22-23 चोटि उचाल्यो।
कतिपटक उचाले? 22-23 चोटि उचाले। पछार्ने चाहिँ पछार्दा रहेछन् किन?
पछारेर सम्मानजनक तरिकाले चाहिँ गाडीमा राखेर लानुभयो।
ए
उहाँहरूले व्यवस्था ढङ्गले उहाँ चाहिँ खोरमा लगाए पनि खोरमा अरूलाई चाहिँ खोरमा हाल्थे, मलाई चाहिँ व्यवस्था ढङ्ग एकदम राम्रो ठाउँमा सोफामा, अब प्रचण्डको कार्यकर्ता हुन्, भोलि खतरा हुनसक्छ भनेर उहाँहरूले चाहिँ एकदम परिपक्व ढङ्गले एकदम चाहिँ सम्मान गर्नुहुन्छ।
हजुर, सोफामै राखे। आमामा, भनेपछि प्रचण्ड कार्यकर्तालाई यत्रो ठुलो सम्मान है,
बरु प्रचण्ड बाला त्यति छैन, मलाई त्यति राम्रो सम्मान गर्नुभयो उहाँहरूले
है त्यस्तो सम्मान पाउनुभयो।
एकदम।
ओलीको कार्यकर्ता भइदिए त्यति सम्मान नपाउने तपाईँले है।
नपाउनु। हजुर,
अनि कुनै समय त म कुनै पार्टीको होइन, म चाहिँ अभियन्ता हो भन्दै उफ्रिँदै पनि हिँड्नु भएको थियो।
होइन, पार्टी भनेर मैले कालो पार्टी सेतो पार्टी भने नि, म चाहिँ नेपाल कम्युनिस्ट पार्टीको हो भनेर भनेको छु मैले, अरू पार्टीको होइन भनेर चाहिँ भने मैले।
अरू पार्टीको चाहिँ होइन।
म नेपाल कम्युनिस्ट पार्टीको हो भनेर भने हो।
हजुर,
तपाईँले त्यो राम्रोसँगले हेर्नुभएको रहेछ, त्यहाँ हावा कुरा गर्नुहुन्छ तपाईँ पनि।
होइन, हावा कुरा गरेँ होइन, मैले जे देखाएको छु त्यही भने। अनि खालि यो बैशाखी मात्र उचाल्नुहुन्छ, बैशाखी बैशाखी भन्नुहुन्छ।
हजुर,
अब तपाईँ एउटा जनआन्दोलनको एउटा घाइते व्यक्ति पनि हो होइन, त्यही भएर चाहिँ तपाईँले प्रचण्डको पार्टी चाहिँ नछोड्या हो कि के हो?
अब यस्तो छ पहिला। हजुर हजुर, अब कहाँ छोड्न मिल्छ? पहिलाको एउटा त्यही उहाँहरूकै पार्टीबाट चाहिँ उहाँहरूकै सङ्घर्ष गरेर चाहिँ मैले एउटा बन्दुकको नाल उठाएर हिँडेको मान्छे, अनि यो बैशाखी पनि त्यो बन्दुकको त्यो सम्झना आउँछ नि बेला बेलामा बैशाखी उचाल्छु, त्यो स्वाभाविक कुरा हो।
खालि भनेपछि यो स्वाभाविक कुरा हो।
हजुर,
अनि के छ माथिबाट नि केही लेनदेन के छ तपाईँलाई प्रचण्डबाट केही पालन पोषणको लागि यसो केही हेरफेर खर्च पर्छ के छ? नत्र त त्यतिकै अब अहिलेको जमाना प्रायः जसो त्यस्तै देखिन्छ होइन।
होइन, पार्टी यस्तो छ, मलाई उहाँहरूले खर्च दिनै पर्दैन।
तपाईँ पनि। हजुर
म यो देश र यो राष्ट्रको लागि मलाई माया लाग्छ, यो धरतीको माया लाग्छ र पार्टी त्यो भित्री रूपमा मेरो पार्टीको माया म आफैमा छँदैछ।
हजुर,
मलाई कुनै पार्टीले युज गरेर के अरे प्रचण्ड बुवाहरूले पनि मलाई पैसा दिएर यहाँ रखबारी गर्न लगाएको होइन, त्यो एउटा मेरो कर्तव्य हो।
होइन हजुर,
नेपाल कम्युनिस्ट पार्टीलाई परिपक्व बनाउनुपर्छ, 77 जिल्ला 7 प्रदेशै एउटैमा मैले हेर्नुपर्छ भनेर म आफै अगाडि बढेको हो। म आफै सङ्घर्ष गरेर पैसा टेकेर अगाडि बढेको हो।
केन्द्रीय सदस्य पाउनुभयो कि पाउनु भएन?
केन्द्रीय सदस्य म लगभग लगभग भइसक्यो, यसलाई फ्ल्याक्स गर्नु मात्रै बाँकी छ।
ए फ्ल्यास, आज फ्ल्यास भयो नि त होइन?
अब आज हुन्न, आज गर्नु मिल्दैन, अब त्यो पछाडि निर्णय गरेर होइन, पार्टीको पद्धतिभित्र रहेर मात्रै हामीले बोल्नुपर्छ।
होइन, अब तपाईँले भनिसक्नुभयो नि त,
अहिले चाहिँ अलिक नभनिहालौँ,
तर भनिसक्नुभयो नि म केन्द्रीय सदस्य भइसकेँ भनेर।
केन्द्रीय मैले भनेर हुन्न, पार्टीले घोषणा गरेर पार्टीले चाहिँ नरनाथ गौतम केन्द्रीय सदस्य भयो भनेर पार्टीबाट आएपछि बल्ल चाहिँ त्यो तपाईँले देख्नुहुन्छ।
अनि घोषणै नगरिकन किन भनेको त नि तपाईँले?
लगभग लगभग पार्टी होइन केन्द्रीय सदस्य हुने परिपक्वमा म भइसकेको छु, सबै छलफल भइसक्यो।
अगाडि खोल्न मिल्दैन। ए परिपक्व भइसक्यो भनेपछि अब तपाईँ अब नरनाथ गौतम केन्द्रीय सदस्य होइन त नेपाल कम्युनिस्ट पार्टीको?
अब त्यो केन्द्रीय सदस्य हुने बित्तिकै सम्माननीय पूर्व प्रधानमन्त्री अहिले पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ मलाई त्यसको सम्मान कदर पत्र दिएपछि मात्रै बल्ल अनि केन्द्रीय सदस्य नरनाथ गौतम भए भनेर तपाईँले देख्न पनि पाउनुहुन्छ।
हजुर,
सामाजिक सञ्जालमा व्यापकै आउँछ।
अस्ति माइती घर मण्डलामा सँगै प्रचण्डज्यू, ओलीज्यू, झलनाथ खनाल सँगसँगै भुइँमा बस्न जानुभएको थियो कि थिएन तपाईँ चाहिँ?
हो होइन, के नजानु, अब उहाँहरू हामी अगाडि छौँ भन्नुभयो, त्यो ब्यानर आफूले बोल्छ, छातीमा हेर्नु होला, अहिले पनि तपाईँले भिडियोमा देख्नुहुन्छ होला। हामी यहाँ छौँ भनेपछि अब लिडरहरू अगाडि भएपछि हामी कार्यकर्ता पछाडि थियौँ।
ट्रोलै भनेको छ।
हामी 103जना, 104 नम्बर म परेको थिएँ।
104 नम्बरको कार्यकर्ता तपाईँ पछाडि हुनुहुन्थ्यो।
हजुर हजुर, 103मा पुण्य गौतमजी हुनुहुन्थ्यो, म 104मा, 105मा चाहिँ अन्य विभिन्न साथीहरू यस्तै यस्तै गरेर त्यहाँ 2-3 हजारका साथीहरू 2-3 हजारजना थियौँ हामी।
ए अँ ए अनि यहाँभन्दा अघिल्ला अन्तर्वार्ताहरूमा जुन टाइममा अब तपाईँ माइतीघर मण्डलबाट हरेक राष्ट्रिय इस्युमा चाहिँ तपाईँलाई पक्रिँदाखेरि होइन, म चाहिँ पुण्य गौतमको कार्यकर्ता पनि भन्नुहुन्थ्यो, तपाईँ पुण्य गौतमको कार्यकर्ता हो?
होइन, पुण्य गौतम भनेको मभन्दा अलि जेठो पाएको पनि हुन्छ, अनि अलिकति विद्वान बौद्धिक पनि हुनुहुन्छ।
अँ तपाईँ चाहिँ हुनुहुन्न, तपाईँ पनि यत्तिको बौद्धिक हुनुहुन्छ त नि।
एउटा बौद्धिकमा मभन्दा पुण्यजी धेरै बौद्धिक मान्छे, पिएचडी स्कलर पनि हुन् होइन। अब त्यो हुनाले उहाँले पनि अब मलाई सामाजिक सञ्जालमा पनि उहाँले ल्याउनु भएको हुनाले मैले उहाँलाई गुरु मान्छु।
तपाईँ चाहिँ कति पढ्नु भएको छ? हजुर हजुर।
मेरो दाइ पनि हुनुहुन्छ, मेरो बुवासम्मको मान्छेलाई उहाँलाई नराम्रो बोल्न मिल्दैन।
अँ ठिक छ, मैले त्यो माने। तपाईँले चाहिँ कति पढ्नु भएको छ?
पेलपाल झेलठाल ठेलठाल गरेर मैले पुण्य गौतमलाई बोल्न मिल्दैन।
उहाँ
पुण्य गौतम भनेको यो देशको साहसी भोलिको दावेदार मन्त्री बन्ने मान्छे हो।
ठिक छ, मैले माने। मैले सँगसँगै अब तपाईँ केन्द्रीय सदस्य हुन लागेको मान्छे, तपाईँले कति पढ्नु भएको छ?
हजुर, मैले 2 क्लास फेल हो।
2 क्लास फेल। अनि तपाईँलाई लाज लाग्दैन?
के को लाज लाग्छ? म नपढेको मान्छेले यहाँ सुन्ने, नपढेको मान्छेले यहाँ देशै हल्लायो।
अनि 2 क्लास फेल भएको मान्छेले अनि केन्द्रीय सदस्य हुन सुहाउँछ?
अर्थमन्त्री विष्णु पौडेल के पढेछ र बेकार? 8 क्लास फेल भएको मान्छेले अर्थमन्त्री पढेको छ।
उसले त 7-8 कक्षा, 8 कक्षा, 10-12 कक्षा त पढाएको छ, तपाईँ त 2 पनि फेल भन्नुहुन्छ। अनि लाजमर्दो कुरा भनेर।
होइन, मैले 2 क्लास फेल भएको मान्छे पनि म यत्तिकै देश र राष्ट्रको लागि आवाज निकाल्ने, बुलन्द गर्ने, यो म एकमा पर्छु होला, तर पढ्नै पर्दो रहेछ।
अँ अँ
देश चलाउनलाई त्यत्तिकै नपढेको मान्छेले पनि देश चलाएको छन्।
अँ
खोइ योभन्दा अगाडि मरिचमान सिंहले के पढाएको हुन् र देश चलाएर गयो त?
ल तपाईँ केन्द्रीय सदस्य हुनुभयो भने के गर्नुहुन्छ?
होइन, म त अब त्यही हो, स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्मको चाँचोमाचो मिलाउने, पार्टीको सम्पन्न यताउता होइन, पार्टीको पद्धतिभित्र रहेर सबै डाङ्गा डुङ्गा मिलाउने, जनताको भावना आकाङ्क्षा बुझेर अगाडि बढ्ने र भ्रष्टाचार अन्त्य हुनुपर्छ, देश बनाउनुपर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भनेर म अगाडि बढ्छु।
अँ अँ
सदाभरको लागि जनताको माझमा हुनेछु। नरनाथ गौतम त्यहाँ कुनै यता त्यता नरनाथ गौतम हुने छैन, जनताको माझमा रहेर काम गर्छ नरनाथ गौतमले।
अँ के छ भोलि दिन
हेर्नुहोस्, मन्त्री त अब जनताले दियो भने मन्त्री भइहाल्छ परिपक्व, त्यो त तपाईँले दुई मात्रै छैन, एकदम परिपक्वै हुन्छ।
मन्त्री हुने विचार छ कि छैन? जनताले दिनु पर्यो होइन त? के छ चुनाव पनि लड्ने सोचिरहनु भएको छ कि के छ? अब चुनाव पनि आउँदैछ।
चुनावमा त अब सिन्धुलीको क्षेत्र नम्बर 1 बाट उठ्ने कुरा छ, त्यो पनि एकदम परिपक्व छलफल भइसक्यो।
ए तपाईँले टिकट पाउने के छ कुराकानी? परिपक्व भइसकेको छ। अनि अब 2 कक्षा पढेको मान्छेलाई जनताले कसरी विश्वास गर्ने ल आफै भन्नुहोस् न।
त्यो यस्तो हुन्छ, पढाइमा होइन क्या, पढाइमा होइन, मान्छेको दिमाग नलेजमा हो क्या।
अब डाक्टर बाबुराम भट्टराई अब यत्रो सुन्नु न, डाक्टर बाबुराम
मान्छेलाई विश्वास तरिकाले पढेको मान्छे, बाबुरामले के नापेछ?
बाबुराम
बाबुरामले पढेर देश बिगाएर उसले झन् के नापेर बिगाएर?
ए पढेर देश बिगारो, अब बाबुरामले पढेर देश बिगारो, म 2 कक्षा पढेर देश चलाउँछु भन्ने तपाईँको सोच।
हामीले हेर्नुहोस् एउटा, म त हेर्नुहोस्, म त किन, म चाहिँ मान्छे अरूले पढेर देश बिगारे, म नपढेको मान्छेले देश बनाउँछु भन्दा अहिले पनि मेरो खुट्टो एउटा घुमे पनि बैशाखी लिएर देश बनाउनुपर्छ, मुलुकलाई परिवर्तन गराउनुपर्छ, अपाङ्ग अशक्त जनआन्दोलन घाइते शहीद परिवारको व्यवस्थापन हुनुपर्छ, गर्नुपर्छ भनेर म त अहिलेसम्म सिङ्गो पार्टीमा नेपाल कम्युनिस्ट पार्टी नेकपामा म लागि परिरहेको छु।
तपाईँ आफ्नो व्यवस्थापन चाहिँ भएको छ कि छैन? सुन्नुहोस् न, तपाईँ पनि गोली लागेर जुन तपाईँको बैशाखी टेकेर हिँड्नुहुन्छ, तपाईँको चाहिँ व्यवस्थापन भएको छ कि छैन?
हेर्नुहोस्, यो मलाई चाहिएको छैन, म जस्ता हजारौँ साथीभाइहरू सबैको भए एकैचोटि हुने हो न त
तपाईँ आफै व्यवस्थापन तपाईँ आफै व्यवस्थापन हुनु भएको छैन, तपाईँले अरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ ल आफै भन्नुहोस्।
होइन, त्यो गराउनु पर्छ बाबा, आत्तिनु हुन्न, हामी धैर्यता गर्नु पर्यो।
खोइ त तपाईँकै भएको छैन अनि कसरी पत्याउने?
होइन, बिस्तारो हुन्छ नि हाम्रो कार्य समिति होइन।
खोइ त कहिले हुन्छ?
यसो जनआन्दोलन घाइतेहरूको एउटा सङ्गठन सुन्न, जनआन्दोलन घाइतेको एउटा कमिटी बनाएको छ।
तपाईँ सडकमा आएर कराउन थालेको कति भयो? हजुर।
योभन्दा अगाडि पनि हाम्रो 2068 सालमा हाम्रो कमिटी बनाएको थियो। हाम्रो अहिले पनि रोल्पा जिल्लाका चाहिँ सिजलजी दिपेन्द्रजी हुनुहुन्छ।
हजुर
अब त्यो पहिलाको भङ्ग मिटिङ गराएर फेरि नयाँ कार्य समिति खडा गरेको छौँ हामीले।
हजुर हजुर
7औँ डिभिजनका कमान्डर साहब हुन्छ, जीवन बुढाजी हुनुहुन्छ अध्यक्षज्यू, र विभिन्न यता तपाईँको चाहिँ अपिलजी भक्तराजजीहरू सचिवहरू हुन्छ छन् नि।
हजुर हजुर
हाम्रो कार्य समिति नयाँ छ, त्यसमा पनि म सिन्धुली जिल्लाको चाहिँ अहिले एउटा जनआन्दोलन घाइतेको चाहिँ उपाध्यक्षजी पनि हो।
हजुर हजुर अँ
अब हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ तपाईँको चाहिँ सिन्धुली जिल्लाका नरबहादुर सिजालजी पनि हुनुहुन्छ होइन, के अरे नरबहादुर पाखरेलजी हुनुहुन्छ अध्यक्षज्यू, मै भइहालेँ उपाध्यक्ष।
हजुर हजुर अँ
अब यसरी हामी चाहिँ कार्य समिति सबै नयाँ छ। अब सबैको अब मलाई लाग्छ अलिक टाइम चाहिँ लाग्छ। अब पार्टी हो, अहिलेको पछिल्लो समयमा यस्तो गडबड भइरहेछ, अलिअलि भूकम्प पनि आइरहेछ।
अँ अँ अँ
अब यो त कास्टिङ मात्रै हो होइन। अब यो अलिक मजबुत भएर अब हामी केपी ओली बालुवाटार बसे पनि हामी बाहिर रहेर पनि हामी मजबुत बनाएर हामी अगाडि बढ्छौँ र अब यो मुलुक परिवर्तन गर्नको लागि अब हामी अगाडि बढ्छौँ। र 70 जिल्लाबाट अब यो जुन संसद विघटन जुन गरे नि खड्का ओलीले, यो खड्का ओलीले संसदको विघटन गरे, संविधान सङ्घीय गणतन्त्र लोकतन्त्रलाई यसले हनन गरेको छ, कुको हत्या जुन उहाँले गर्नुभयो होइन, त्यस कारणले गर्दा अब हामी सशक्त रूपले आन्दोलन गरेर खड्का ओलीलाई बालुवाटारबाट निकालेर अब हामी देश चलाउने हामीले हो।
हजुर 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 अँ अँ तपाईँ केन्द्रीय सदस्य भएर देश चलाउने।
अब अहिलेका अब छिटोभन्दा छिटो देश म अहिले चलाउने होइन, म जस्ता लिडर सुप्रिम कमान्डरहरू हुन्छ, पुष्पकमल दाहाल प्रचण्डज्यूलाई त्यहाँ माथि लगेर उहाँहरूलाई प्रधानमन्त्री बनाउने अथवा उहाँ नभएर माधव नेपालज्यूलाई प्रधानमन्त्री बनाएर यो देशको विकास गर्नको लागि हामी अगाडि बढ्छौँ।
हजुर हजुर आहा अँ
तपाईँ ढुक्क हुनुहोस्, नरनाथ गौतमले बोलेको कुरा ठ्याक्कै पुग्छ।
ल ल, हामी कार्यक्रमको अन्तमा छौँ नरनाथजी। अब यहाँले जुन केन्द्रीय सदस्य पनि पाउँदै हुनुहुँदो रहेछ र
होइन ठिक छ, केन्द्रीय सदस्य दिए ठिकै छ, नभए पनि पार्टी
सिन्धुली होइन सिन्धुली जिल्लाबाट पनि तपाईँ अब उम्मेदवारीको लागि उठ्ने तयारी गर्दै हुनुहुँदो रहेछ। यहाँले हामीलाई समय दिनुभयो होइन।
होइन। सुन्नु न,
अब यो आगो ताप्दैखेरि चाहिँ हामी चाहिँ जुन तपाईँसँग यति छोटो मिठो कुराकानी गरियो होइन।
तपाईँ यति कुरा बुझ्नु, यहाँ सुन्नु न, अहिले यो केन्द्रीय सदस्य अथवा नभइदिए पनि तर पार्टीभित्रै रहेर म पार्टीको अधीनमा बसेर म काम गर्नेछु क्या, जनताको हितको लागि, बुझ्नुभयो नि।
हजुर हजुर, ओके ओके, यहाँको कार्य सफलता अगाडि बढोस्, यहाँको हरेक दिन शुभ रहोस्, यहाँले सोचेको आँटेको सबै कुरा पुरा होस् र देश र जनताको लागि सधैँभरि सत्यको पक्षमा रहेर काम गर्ने तपाईँमा हौसला मिलोस् भन्दै हामी यो अन्तर्वार्ता टुङ्ग्याउँछौँ।
हजुरलाई पनि धन्यवाद। तपाईँ पनि यसरी म मन्त्री भएको बेला पनि यसरी क्यामेरातिरसम्म अगाडि आउनु होला।
हजुर, हस्।
धन्यवाद।